सर, 84 को चुनावमा राप्रपाले कति सिट जित्ला?
कोही पनि भ्रममा पर्न जरुरी छैन। यहाँ सुन्नुहोस्, अनि हामी अब देशमा भएका राजनीतिक पार्टीको एकमात्र विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
राष्ट्रिय प्रजातन्त्र। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तानुक। आज म कुराकानी गर्दैछु राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री, पार्टीको नेता धनबहादुर बुढासँग। उहाँ कालीकोटबाट राष्ट्रिय राजनीतिमा बिलोङ गर्नुहुन्छ। कालीकोट माओवादीको लाल किल्ला हो। त्यो ठाउँमा राजावादीहरूले के चुनाव जित्न सक्छन् त? राजावादीहरू अहिले सेलाएको जस्तो देखिएको छ। हुँदा त अहिले बर्खायाम छ, बर्खायाममा अलिअलि उहाँहरूले रेस्ट टाइम पाउनु भएको जस्तो छ, तर राजावादीहरू एकले अर्कोलाई खुइल्याउने अवस्था बनेको छ। राप्रपाभित्र बवन्डर छ, धवल शमशेर भर्सेस चाहिँ अहिले लिङ्गदेनको चाहिँ टकराव छ। यो यतिमा मात्रै सीमित छैन, पार्टीभित्रका भातृ सङ्गठनमा कुटाकुटको अवस्था छ, हानाहानको अवस्था छ, ताल पऱ्यो भने खुकुरी हान्ने अवस्था छ। राजावादीहरू यति अराजक कसरी बने? राजावादीहरू सभ्य किन भएनन्? के शाही शासन जस्तो आज मण्डले प्रवृत्ति हो त? अर्कोतर्फ चाहिँ दुर्गा प्रसाई राजेन्द्र लिङ्गदेनले चाहिँ गाडी चोर हो भन्नुभयो, रविन्द्र मिश्रप्रति कटाक्ष गरिरहनु भएको छ र राप्रपाले नै राजावादीहरूको चाहिँ आन्दोलन तुहाएको आरोप र तिनकुने घटना गराएको गम्भीर आरोप दुर्गा प्रसाईले लाउनुभयो। यो परिस्थितिमा देशका ठुला दुई दलको सरकार छ। यो सरकार विभिन्न काण्डै काण्डमा मुछिएको छ, तर विपक्षी दलहरू अहिले पनि सत्ता पक्षलाई घेर्न सक्ने अवस्था छैन। यस्तो परिस्थितिमा प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ र आज सदनमा पनि उहाँले जोरतोरका साथ राष्ट्रिय सहमति खोज्ने प्रयास गर्नुभयो। तर राष्ट्रिय सहमति लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा के राष्ट्रिय प्रजातन्त्र पार्टी या राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीलाई चाहिँ साथ दिन्छन् त? के प्रधानमन्त्रीले चीनमा चाहिँ एउटा ऐतिहासिक सम्मेलनमा जाँदै हुनुहुन्छ, सङ्घाई सहयोग सङ्गठनको एउटा सम्मेलनमा उहाँ जाँदै हुनुहुन्छ, त्यो सम्मेलनमा उहाँले के लिपुलेकको विषयलाई साइडलाइन वार्तामा सी जिनपिङ र भारतीय प्रधानमन्त्री मोदीसँग यो विषय उठान गर्न सक्नुहुन्छ? तर उहाँले सदनबाट भन्नुभयो उठान गर्ने र राष्ट्रिय एकताको विषय लिएर राष्ट्रिय सबैको एउटै भोइसमा चाहिँ यो विषय उठान गर्ने एउटा सहयोगको भावना या त्यो बाहिर म्यासेज दिन खोज्नुभयो। तर यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र रासपा अलिअलि आज पनि सदनमा त्यो अवस्था देखेन। आज यिनै विषयमा म कुराकानी गर्छु। राप्रपाका सहमहामन्त्री धनबहादुर बुढाजीलाई स्वागत गर्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठीक छ।
धनबहादुरजी, फर्स्ट अफ अल त तपाईँको पार्टीमा देखेको टु लाइन सङ्घर्षको बारेबाटै संवाद गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी विगतदेखि नै दुई लाइन सङ्घर्षबाट, उतार चढावको बिचबाट, अप एन्ड डाउन, एक किसिमको जिगज्यागको यो राजनीतिको एउटा श्रृङ्खलाबाट यहाँ पुगेको पार्टी हो। कहिले सूर्यबहादुर थापा, कहिले लोकेन्द्र, कहिले हामी पशुपति शमशेर जबरा, त कहिले कमल थापा, कहिले लिङ्गदेन, त कहिले अहिले तपाईँको जबराको बिचमा एउटा टसल जस्तो देखिएको छ। तपाईँ कालीकोटको मान्छे, पश्चिमको नेता त हो त हाम्रो धवल शमशेर जबरा। तपाईँ कसको मान्छे, लिङ्गदेनको मान्छे कि जबराको मान्छे?
तपाईँले जुन प्रश्न गर्नुभयो, यसरी कसको मान्छे भनेर भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले राजेन्द्र लिङ्गदेनको नेतृत्वमा यो पार्टी अगाडि बढेको छ। त्यो कुरा गर्दा अलिकति यसको विगतको बारे पनि तपाईँलाई म तपाईँ मार्फत सबैमा यो कुरा प्रश्न पार्न चाहन्छु कि योभन्दा अघिल्लो निर्वाचनमा 2074 सालको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय मान्यता प्राप्त नभएको, संसदमा हाम्रो चाहिँ केवल एकजना राजेन्द्र लिङ्गदेन उहाँले मात्र चुनाव जित्नुभएको थियो। 3% मत नपुगेर हामी राष्ट्रिय मान्यता प्राप्त थिएनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै नेता, कार्यकर्ता, केन्द्रीय पदाधिकारी सदस्यहरू पार्टीको पदको हैसियतको कारणले सिंहदरबारभित्र प्रवेश गर्न सक्ने अवस्था थिएन। अरू कारणले गर्छन् होला, तर राप्रपाको पदको कारणले, पदाधिकारी भएको कारणले, केन्द्रीय सदस्य भएको कारणले सिंहदरबारभित्र हाम्रो प्रवेश निषेध थियो। त्यो अवस्थाको पार्टीबाट जब महाधिवेशनले देशभरका आम कार्यकर्ताहरूले राजेन्द्र लिङ्गदेनको नेतृत्व आवश्यक छ भन्ने महसुस गर्नुभयो र उहाँको नेतृत्व आइसकेपछि यो पार्टी जुर्मुरायो, आशा उत्साह पलायो। देशव्यापी रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति र यसको नेतृत्वप्रति विश्वास भरोसा बढेर गयो र हामीले निर्वाचनमा पहिलेको तुलनामा, जबकि एक सिट मात्रै थियो संसदमा, 1बाट 14 सिट प्राप्त गर्यो। प्रदेशमा पनि हामीले 28 सिट प्राप्त गर्यौँ। कुनै प्रदेश खाली छैन कि जहाँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधित्व नभएको होस् भने यो पार्टी उहाँको नेतृत्वमा अगाडि बढिराखेको छ। यो अगाडि बढिराखेको बेलामा हामीले अनेक खालको तिक्रम गर्ने, अनेक खालको षड्यन्त्र गर्ने र यो पार्टीप्रति चाहिँ आम रूपमा जनताको विश्वास र भरोसा बढिराखेको बेलामा देशमा भएका मौजुदा राजनीतिक पार्टी र त्यो नेतृत्वको विकल्पमा राजेन्द्र लिङ्गदेन हो है भनेर जनताको बिचमा जान लागिराखेको बेलामा अरू कुरा गर्नु व्यर्थ हो। र त्यसैले म भन्छु, राप्रपाभित्र कुनै पक्ष विपक्षका रूपमा होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व राजेन्द्र लिङ्गदेनले गर्नुभएको छ र उहाँको नेतृत्वमा यो पार्टी अगाडि बढिराखेको छ र निकट भविष्यमा पनि उहाँको नेतृत्वमा नै यो पार्टी अगाडि जान्छ।
राजेन्द्र लिङ्गदेनले नेतृत्व गरे पनि महाधिवेशनको एउटा कालखण्डबाट उहाँ जितेर आउनुभयो ठिक, तर आज पुग्दा त अब महाधिवेशन आउन एक वर्ष बाँकी छ। मैले जहाँसम्म पाए अनुसार सूचना सम्भवतः लाग्छ तलमाथि भएन भने एक वर्षभित्र महाधिवेशन गर्नुपर्छ। तर राजेन्द्र लिङ्गदेन सर्वस्वीकार्य बन्नु भएन नि। आज उहाँ स्वेच्छाचारी हुनुभयो, आफ्ना विरोधीलाई डन्डा लाउन थाल्नुभयो, कारवाही गर्नुभयो। यसले पार्टीमा चाहिँ एउटा अर्को खेमा जन्मियो जसले चाहिँ राजेन्द्र लिङ्गदेन तानाशाह हो, यो एक किसिमले भन्यो भने डिक्टेटरसिप भयो, उसलाई चाहिँ अब यो किसिमले चाहिँ पार्टी चलाउने स्वेच्छाचारी कदम चाल्न दिँदैनौँ भनेर उहाँहरू विज्ञप्तिमाथि विज्ञप्ति, थ्रेडमाथि थ्रेड, यतिसम्म कि तपाईँको अध्यक्ष राजेन्द्र लिङ्गदेन गएको कार्यक्रममा त धन्न धन्नै खुकुरी हानेनछन्, त्यहाँ त ढुङ्गा मुढा के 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 भयो। अस्ति देख्नुभयो युवा सङ्घको कार्यक्रममा के के भएको थियो।
होइन, यो हाम्रो पार्टी धेरै टुटफुटबाट गुज्रिराखेको पार्टी हो। विगतमा त्यो जुन खालको एउटा प्रवृत्ति छ, त्यो प्रवृत्तिहरू पहिले पनि थियो र त्यसका केही अवशेषहरू बाँकी छन्। त्यो अवशेषहरू बाँकी भएको कारणले गर्दाखेरि कहिलेकाहीँ यस्ता छिटफुट घटनाहरू तपाईँहरूले देख्न पाउनुहुन्छ। तर तपाईँलाई म विश्वास गर्न चाहन्छु, आगामी महाधिवेशन अझै एक वर्ष होइन, अरू धेरै पार्टीको अध्यक्षहरूले नेतृत्वले महाधिवेशन ढिलो गर्न चाहन्छन्, तर हाम्रो नेतृत्वले महाधिवेशन चाँडो गर्न चाहनुहुन्छ। आगामी मङ्सिरमा हाम्रो 4 वर्ष पुग्दैछ, आवश्यकता अनुसार बढाउँदा एक वर्ष फेरि बढाउन सकिन्छ, तर उहाँले निर्धारित समयमा यति नै बेला महाधिवेशन गर्नुपर्छ भनेर उहाँहरू लागिराख्नु भएको छ। उहाँको कमिटमेन्ट छ। गर्दा गर्दै भोलि केही जिल्लाहरूमा अधिवेशनहरू भने जस्तो सबै ठाउँमा गर्न सकिएन, अलिकति लम्ब्याउनु पर्यो, त्यो बेग्लै कुरा हो। तर पछाडि बढाउने होइन, लम्ब्याउने होइन, निर्धारित समयमा महाधिवेशन गर्नुपर्छ भनेर नेतृत्वको दृष्टिकोण छ, त्यो धारणा छ चाहिँ, र त्यसरी लाग्नुभएको पनि छ। त भन्दाखेरि चाहिँ उहाँको नेतृत्वमा चुनौती दिन सक्ने यो पार्टीमा त्यो खालको व्यक्तित्वहरू छैन। ठिक छ, केही असहमति, केही सामान्य विमतिहरूका कुराहरू मिडिया मार्फत बाहिर तपाईँहरूले हेर्न सुन्न पाउनुभयो,
यो धवलजी भयो, विक्रम पाण्डेहरू, कुन्ती साईहरूले गरेको त्यो विरोध या जे अहिले असन्तुष्टि व्यक्त गरेको यो सामान्य हो?
त्यसलाई हामी ठुलो रूपमा होइन, यसलाई हामीले धेरै ठुलो रूपमा लिँदैनौँ, धेरै ठुलो रूपमा लिँदैनौँ।
तपाईँले जनरलाइज गरिरहनु भएको छ, सामान्य हो, धेरै ठुलो होइन।
राजेन्द्र लिङ्गदेनको नेतृत्वलाई चुनौती दिन सक्ने गरिकन अगाडि बढेको त्यो व्यक्तित्व, त्यो पर्सनालिटी राष्ट्रिय प्रजातन्त्र पार्टीमा छैन।
ए तपाईँले यो भन्दै खोज्दै हुनुहुन्छ बुढा सर कि लिङ्गदेनको अगाडि यी बुढाबारीहरूको केही हैसियत छैन हो?
होइन, त्यसरी तपाईँले भने जस्तै होइन, तपाईँले भने जसरी नै तपाईँकै शब्द म भन्न चाहन्न।
कसैलाई अन्डर एस्टिमेट नगरौँ सर, बुढा सर, त्यति कमजोर चाहिँ, त्यति कमजोर हो त धवल शमशेर जबरा?
होइन, उहाँको सैद्धान्तिक निष्ठाको कुरा गर्दा उहाँ चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्वको कुरा गरिन्छ। तपाईँलाई सम्झना छ उहाँ 2054 सालमा कहाँ हुनुहुन्थ्यो?
छोड्दिनँ, एमालेमा हुनुहुन्थ्यो कि माओवादीमा हुनुहुन्थ्यो कि छोड्दिनँ, तपाईँ पनि कुन पार्टीमा हुनुहुन्थ्यो होला नि, होइन?
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो छोडौँ, होइन तपाईँको, होइन न तपाईँको सैद्धान्तिक, होइन होइन, तपाईँको सैद्धान्तिक राजेन्द्र लिङ्गदेन कतैबाट आउनु भएन।
त्यो छोड्नु न, त्यो विगत छोडौँ न। त्यसो त विगत गर्दाखेरि त तपाईँको राजेन्द्र लिङ्गदेनलाई पनि मान्छेले के के भन्छन् कहाँ कहाँबाट आयो आयो।
राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै जन्मिनु भएको हो। उहाँको विगत, वर्तमान, भविष्य होइन, त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको पृष्ठभूमि हो, सैद्धान्तिक निष्ठा होइन।
अनि धवल शमशेर जबरा कहाँबाट आउनुभयो त 54 सालबाट?
उहाँ चाहिँ विगतमा एमालेबाट नेपालगञ्ज चाहिँ उपमहानगरपालिकाको मेयर बन्नुभएको थियो चाहिँ, होइन। त भन्दा स्वभावले उहाँको सैद्धान्तिक निष्ठामाथि प्रश्न उठ्छ नि त, उठ्छ नि। पार्टीको नेतृत्व नै म पुग्छु भन्ने मान्छेको सैद्धान्तिक निष्ठामाथि प्रश्न उठ्दैन।
ए भने उहाँ अहिले पनि उहाँ अहिले पनि हिन्दूवादी या अहिलेको जुन तपाईँहरूले भन्नुहुन्छ यो भनौँ न दक्षिणपन्थी लाइन भन्दा पनि उहाँ उग्रवादी वामपन्थी हो, वामपन्थी धाराको हो, लेफ्टिस्ट हो उहाँ, के भन्नु खोज्नुभयो तपाईँ?
होइन, एमालेमा भएपछि एमाले के हो तपाईँहरूले बुझिहाल्नुहुन्छ नि, त्यसबारेमा मैले थप व्याख्या गर्नु परेन नि। एमाले कुन धारमा छ अहिले नेपालको राजनीतिमा? यति बेला ऊ चाहिँ गणतान्त्रिक धारमा चाहिँ एमाले हिँडिराखेको छ। उहाँहरूको चाहिँ समर्थन र सहयोग बेगर त गणतन्त्र आएको थिएन होला। अनि त्यसबारेमा मैले थप के भनिराख्नुपर्छ र?
यो अहिले तपाईँहरूको पार्टीभित्र के चाहिँ हो यो खास समस्या, या भनौँ जे अहिले देखिएको छ नि द्वन्द्व, यो राजेन्द्र लिङ्गदेनले आफ्ना विरोधीहरूलाई चाहिँ साइज डाउन गर्ने, कारबाही गरेर आफ्ना विरोधीलाई चाहिँ तहस नहस पार्ने, ठेगान लाउने, पार्टीबाट लखेट्न खोजेको यो आरोप उहाँहरूले लाउनु भएको छ।
मैले अघि पनि होइन होइन होइन, त्यो अत्यन्त गलत कुरा, त्यो अत्यन्त गलत कुरा हो।
स्वेच्छाचारी भयो भन्ने छ क्या।
हरेक महाधिवेशन पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजन हुने गर्थ्यो, हाराहारीमा फुट्ने गर्थ्यो।
हो,
तर पहिलोपटक अहिले वर्तमान नेतृत्व आइसके पश्चात यो पार्टी विभाजन भएको छैन। तपाईँले यो कुरा पनि याद गर्नु पर्यो।
तर कमल थापा त आउट हुनुभयो नि, उहाँ त जानुभयो नि त, चुनाव नै धाँधली भयो भनेर भन्नुभयो उहाँले चुनावै धाँधली भयो, राजाले चाहिँ गलत गर्यो भनेर भन्नुभयो।
मिडियामा कमल थापा जानुभयो, व्यक्ति त होइन, व्यक्ति त होइन, व्यक्ति त कति आउँछन् होइन। तपाईँलाई म प्रश्न पार्न चाहन्छु, व्यक्ति कहीँ नयाँ पार्टीमा आउन सक्नुहुन्छ? आउनुभयो नि त। राजेन्द्र लिङ्गदेनको नेतृत्व पश्चात रविन्द्र मिश्र जस्तो व्यक्ति आउनुभयो, ज्ञानेन्द्र शाही जस्तो मान्छे आउनुभयो नेतृत्व तहको, अरू थुप्रै तपाईँहरूले नचिन्ने मान्छेहरू पनि कति धेरै आउनुभयो। त्यसको अलावा कोही मान्छेहरू बाहिरिन पनि सक्नुहुने भयो र आउने क्रम पनि हुने भयो, त्यो बेग्लै कुरा हो। तर औपचारिक रूपमा यो पार्टी त विभाजन भएको छैन नि। तर हरेक महाधिवेशन पछाडि विगतमा विभाजन भएको छ। उहाँकै नेतृत्वको कारण आज राप्रपा केही असन्तुष्टिका कुरा होलान्, सामान्य केही सामान्य विवादका कुरा होलान्, तर यो पार्टी एक ढिक्का छ, उहाँकै नेतृत्वमा चलिराखेको छ अहिले पनि आजको दिनसम्म।
तर राजेन्द्र लिङ्गदेनले चाहिँ गुटको राजनीति गर्यो भनेर आरोप लाग्यो नि।
त्यो गलत, अत्यन्त गलत हो।
अस्ति 32 पुतलीमा के गर्नुभएको थियो, किन चलाउनु भयो उहाँले गुटको बेला?
होइन होइन, पार्टीमा कहिलेकाहीँ अनौपचारिक छलफल, मिटिङ, भेला हुने भनेको यो कुनै अस्वाभाविक कुरा होइन। स्वाभाविक रूपमा कहिलेकाहीँ अनौपचारिक रूपमा साथीभाइसँग भेटघाट हुनसक्छ, संवाद हुनसक्छ, होइन? त्यो कुनै अस्वाभाविक रूपमा लिन सकिँदैन।
आफ्ना विरोधीहरूलाई ठेगान लाउने, अनुशासन समितिको चाहिँ संयोजक अर्कालाई बनाउने, पार्टीको सङ्गठन विभागको चाहिँ प्रमुख जो हुनुहुन्थ्यो उहाँ चाहिँ बिचरा क्यान्सर लागेर चाहिँ पीडित भएर चाहिँ उपचार गराइरहनु भयो, उहाँलाई हटाइदिनु भयो।
होइन, पार्टीमा त अनुशासन तपाईँ
यी सबै कदमहरू हेर्दा उपाध्यक्ष हेर्नुहोस् तपाईँ, मुकुन्द श्याम घिमिरे गिरिजीलाई हटाउनु भयो, प्रवक्ताजीलाई हटाउनु भयो, अहिले युवा सङ्घका कैयौँ केटाहरूलाई चाहिँ तपाईँले अस्ति गरेको के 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 भनेर अनुशासनको डन्डा, यो के हुँदैछ? यसले पार्टी सिङ्गल रहन सक्छ या भनौँ सगोल रहन सक्छ?
निश्चित रूपमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी एक रहन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजन हुँदैन। त्यो विभाजन गर्न सक्ने कसैको तागत पनि छैन। न कार्यकर्ताले साथ दिन्छ, न जनताले साथ दिन्छ। र कोही मान्छेले त्यस्तो दुस्साहस गर्यो भने त्यो एक्लै निक्लिनुपर्ने अवस्था मात्रै आउँछ। र यसको समाधान के हो भने अहिले जे कुराहरू सतहमा जुन उठिराखेको छ यसको समाधान भनेको चाँडै हामी महाधिवेशनमा जाँदैछौँ। महाधिवेशन सम्पन्न गरिसकेपछि महाधिवेशनको देशभरको बहुमत प्रतिनिधिले जे फैसला गर्छन् त्यो फैसलालाई सबैले शिरोधार्य गर्नुपर्छ, त्यसलाई मान्नुपर्छ।
तर अहिले पार्टी जसरी चलाइरहनु भएको छ, जसरी कारवाही गरिरहनु भएको छ, यो त ठिक भएन भने निर्वाचन आयोग पुगेका छन् साथीहरू। पार्टीभित्र चाहिँ उहाँहरूले धरना दिइरहनु भएको छ, विरोध गरिरहनु भएको छ, विज्ञप्ति दिइरहनु भएको छ। अहिले तपाईँको पार्टीको अध्यक्ष लिङ्गदेनजीलाई सचेत गराइरहनु भएको छ, सचिनुहोस्, तपाईँले यो गलत गरेर फिर्ता लिनुहोस्। तर तपाईँको अध्यक्ष तपाईँहरू पेलेको पेले पेलेको पेले हुनुहुन्छ। यसले पार्टीलाई कहाँ पुर्याउँछ यो त समयले देखाउला सर। तर के लिङ्गदेन आगामी चुनावबाट महाधिवेशनबाट अध्यक्ष बन्छन् त?
निर्विकल्प, निर्विकल्प सक्दैन, सक्दैन।
निर्विकल्प, कसैले च्यालेन्ज गर्न सक्दैन।
कसैले आफ्नो रहर पुरा गर्ने, लड्ने त्यो अधिकार छ।
तर महाधिवेशन प्रतिनिधिले बनायो भने,
महाधिवेशनमा कसैले आफ्नो चाहिँ रहर पुरा गर्नका लागि लड्ने इच्छा व्यक्त गर्न सक्छ, लड्न सक्छ, त्यो प्रजातान्त्रिक हक छ। तर उहाँको नेतृत्वको आवश्यक छ भनेर राप्रपाभित्र मात्र होइन, आम देशवासीहरूमा पनि त्यो खालको एउटा आशा, विश्वास, भरोसा भएको कारणले गर्दाखेरि उहाँको विकल्प छैन, निर्विकल्प।
तर उहाँ आज विरोधीहरूलाई पार्टीबाट निकाल्न खोजिरहनु भएको छ, पार्टीबाट चोइटोस् भन्ने हो,
होइन, एकछिन एकछिन मलाई जवाफ दिन दिनुहोस् चाहिँ। तपाईँ जो विरोधीको कुरा गर्नुहुन्छ, पार्टीभित्र हेर्नुहोस्, पार्टी जवाफ दिन दिनुहोस्।
असन्तुष्टिको पक्ष भनौँ न।
पार्टी भनेको एउटा पद्धति हो, पार्टीमा अनुशासन पनि चाहिन्छ। जसरी एउटा सानो घरमा थोरै परिवारका सदस्य, 5-7 जना परिवारका सदस्य हुने ठाउँमा पनि त्यहाँ आफ्नै प्रकारको विधि विधान र नियम हुन्छ। कहीँ लेखिएको हुँदैन, कहीँ सही गरिएको, सम्झौता गरिएको हुँदैन, तर त्यो अन्डरस्टुड विधि विधान र नियमबाट त्यो परिवार चलेको हुन्छ चाहिँ। अनि त्यो परिवार अनुशासित परिवार छ भने बल्ल त्यो लक्ष्यमा पुग्छ, गन्तव्यमा पुग्छ। छाडा परिवार भएर कहीँ गन्तव्यमा पुग्दैन। यो त पार्टी हो, यहाँ हजारौँ लाखौँ सदस्यहरू हुन्छन् यो पार्टीमा चाहिँ। यो लाखौँ सदस्यहरू भएको पार्टीमा अनुशासन चाहिँदैन, यहाँ जे पनि गर्न पाइन्छ। त्यस कारणले गर्दा कोही ट्र्याकभन्दा बाहिर गयो, अनुशासनको घेरा तोड्यो भने त्यसलाई अनुशासनमा ल्याउनु पर्ने पार्टी र पार्टी नेतृत्वको दायित्व हो।
होइन, लिङ्गदेनजीलाई गलत गर्नुभयो, तपाईँ चाहिँ ट्र्याकमा आउनुहोस्। लिङ्गदेनजी तपाईँले गरिरहेका हरेक क्रियाकलाप चाहिँ मनपरी भए तपाईँ ट्र्याकमा आउनुहोस्, विधिसम्मत बन्नुहोस् भन्दाखेरि कसरी गलत भयो भन्नुहोस् त?
होइन होइन, नेतृत्वले होइन, तपाईँ त्यो अत्यन्त गलत हो, अत्यन्त गलत हो।
निर्देशन समिति नमान्ने तपाईँहरू, सङ्गठन विभागको कोही नमान्ने, उपाध्यक्ष नमान्ने, प्रवक्ता नमान्ने, नेताहरू कसैलाई गन्दै नगर्ने, लिङ्गदेन तानाशाह हो।
कुनै पनि निर्णयहरू कमिटीमा आएर निर्णय हुन्छन्। हाम्रो केन्द्रीय समिति छ, केन्द्रीय समितिले निर्णय गरेका छन्। हाम्रो कार्य सम्पादन समिति, कार्य सम्पादन समितिले निर्णय गर्छ। पार्टीको चाहिँ आफ्नो फोरम छ, आफ्नो कमिटी छ, त्यो कमिटी पद्धतिमा आएर हामीले धेरै निर्णयहरू गर्ने गरेका छौँ। र कैयन निर्णयहरू यस्तो हुन्छ जो अध्यक्षको विशेष अधिकार हुन्छ, अध्यक्षको विशेष अधिकार जो हुन्छ त्यो विशेष अधिकारको कुरा होइन।
सब छुट छ अधिकार भन्ने बित्तिकै जे पनि गर्न मिल्छ।
छुट भनेर अनि कहाँ त अनि अरू के चाहिँ नराम्रो काम गरिरहेको छ? पार्टीलाई ठिक बाटोमा हिँडाउनु पर्ने नेतृत्वको दायित्व हो, कर्तव्य हो, त्यो कर्तव्यभित्र पर्छ।
ल पार्टीको बैठक बोलाउनु न त, हिम्मत छ तपाईँहरू?
किन नि बैठक बस्दैछ नि, अब निकट भविष्यमा हाम्रो पार्टीको बैठक बसिरहेछ नियमित रूपमा, नियमित।
बोलाउनुहोस् पार्टीको बैठक, विशेष महाधिवेशन बोलाउनुहोस्, हिम्मत छ विशेष महाधिवेशन बोलाउनुहोस्।
ए ल, विशेषको कुरै छैन, हामी त महाधिवेशनकै मुखमा आइपुगेका छौँ, महाधिवेशन गर्न तयार भएर बस्नु भएको छ हाम्रो अध्यक्ष।
तर अध्यक्ष डराइरहनु भएको छ, त्यस कारण चाहिँ पार्टीमा चाहिँ यो महाधिवेशन नगर्ने, विरोधीलाई चाहिँ निकाल्ने गरी उहाँ चाहिँ लागिरहनु भएको छ।
त्यो अत्यन्त गलत हो, त्यो भ्रामक कुरा हो, यो भ्रमबाट कोही पनि भ्रमित हुनु पर्दैन।
अनि कारवाही गर्यो भने पार्टी रहन्छ त? मलाई भन्नु न, नेताहरूलाई कारवाही ठोक्ने, सदस्य रहने नगरी ठोक्ने।
अनि किन रहँदैन पार्टी? अनि कोही एकजना व्यक्तिले गलत गर्यो भन्दैमा, त्यसलाई कारवाही गर्यो भन्दैमा पार्टी विभाजन हुने हुन्छ? त्यो कहीँ पनि हुँदैन। चाहिँ तपाईँले देख्नु भएको छ अरू पार्टीमा कारवाही हुन्छ कि हुँदैन? काङ्ग्रेसमा अस्ति कतिजनालाई कारवाही हो, तपाईँ मिडियाको मान्छे, तपाईँलाई पक्कै पनि जानकारी छ। त्यो पार्टी फुटिहाल्यो अहिले। एमालेमा के भइराखेको छ अस्ति? एमालेमा कत्रो कत्रो व्यक्तित्वहरू चाहिँ होइन, भीमरावल जस्तो व्यक्ति हुनुहुन्छ, उहाँको अवस्था अहिले के भइराखेको छ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अवस्था अहिले के भइराखेको छ चाहिँ? त भन्दाखेरि चाहिँ पार्टीमा अनुशासनको कुरा डेफिनेटली हुन्छ। अनुशासन बेगर पार्टी चल्न सक्दैन। त्यो अनुशासनलाई कायम गर्छु भन्दा त्यसलाई स्वेच्छाचारी भयो, त्यसलाई निरङ्कुश भयो भन्न मिल्दैन। त्यो नेतृत्वको दायित्व हो, कर्तव्य हो, त्यो कर्तव्यभित्र पर्छ।
अब हेरौँ राप्रपा कहाँ पुग्छ, त्यो हेर्न बाँकी छ। सर अब कुराकानी गरौँ। अहिले पछिल्लो समय तिनकुने घटनापछि राप्रपा र दुर्गा प्रसाईको बिचमा दूरी बढेर गयो। त्यो आन्दोलन संयुक्त आन्दोलन थियो भने दुर्गा प्रसाईजीले बोलेर हिँडिरहनु भएको छ, विभिन्न सञ्चार माध्यम र प्रतिक्रियाहरू उहाँले दिइरहनु भएको छ पत्रकार सम्मेलनमा। उहाँले के भन्नुभयो भने तपाईँको अध्यक्ष राजेन्द्र लिङ्गदेन भनेको गाडी चोर हो, गाडी चोरेर चाहिँ बेच्यो भनेर भन्नुभयो। के भन्नुहुन्छ?
त्यो उहाँले भनेको कुरा अत्यन्त गलत हो। उहाँले कति बेला के भन्नुहुन्छ भन्ने कुराको पनि कुनै ठेगान हुँदैन। उहाँले सैद्धान्तिक रूपमा पनि थुप्रै प्रश्न उठाउनु भएको छ। अब भने उहाँले भनेको कुराको पछि चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी लाग्दैन, हामी पनि लाग्दैनौँ। र कुनै बेला उहाँले
तर तपाईँहरूले खण्डन गर्न सक्नु भएन दुर्गा प्रसाईले बोलेको कुरा, यदि गाडी चाहिँ चोरेर इन्डियाबाट ल्याएर नेपाल बेचेको हो कि होइन भनेर भन्नु सक्नुभयो त तपाईँहरू बिर्ता मोडमा?
किन नसक्नु?
खै त तपाईँको अध्यक्षले बोल्नुभयो त स्टेटमेन्ट खै, स्टेटमेन्ट खै?
तपाईँले काम व्यवसाय, हाम्रो अध्यक्षले पब्लिकमा कैयनचोटि चाहिँ बोल्नु भएको छ कि के बोल्नु भएको छ भने, कुनै बेला मैले आफैले माइक्रो बस चाहिँ चलाएको छु, माइक्रो बसको म स्वयं ड्राइभिङ गरेर चलाएर काम गरेर आएको मान्छे हुँ। मैले आफूले गरेको कामबाट कसैले हिंताबोध हुन जरुरी छैन, विगतमा के गरियो त्यो कुरा भन्न अप्ठ्यारो मान्नुपर्ने जरुरी छैन भनेर पब्लिकली भन्नुभएको छ।
उहाँले गाडी त बेचेकै हो नि, भारतबाट ल्याएर बिर्ता मोडमा पाट पूर्जा फेर बदल गरेर बेचेको।
त्यो सब वाइजात कुरा हो। काम व्यवसाय हेर्नुहोस्, होइन सब त्यो वाइजात कुरा हो। काम व्यवसाय जे पनि गर्न सकिन्छ। उहाँले त्यति मात्र होइन, कामको क्रममा मैले काठमाडौँमा कुनै बेला घरको रङ लाएर पनि बसेको छु। हामी नेपालीका छोरा हौँ, हामी किसानका छोरा हौँ। हामीले परिआएको बेलामा जे पनि अर्काको सुन्नुहोस् सुन्नुहोस्, अर्काको बदमासी गर्न मिल्दैन, त्यो गलत हो।
तर दुर्गा प्रसाईले चोरको आरोप लगायो नि, तपाईँको अध्यक्षलाई त हाक्का हाक्की चाहिँ चोरको आरोप लगायो, इन्डियाबाट गाडी चोरेर ल्याएर नेपालमा बेच्ने भनेर भन्नुभयो त।
दुर्गा प्रसाईले भनेका कुराको त्यति पछि लागेर हामी उहाँको जवाब दिँदै हिँड्न जान चाहँदैनौँ, त्यो जरुरी छैन। उहाँले के बोल्नुहुन्छ, उहाँले के गर्नुहुन्छ, दुर्गा प्रसाईको विषयमा हामी दौडिने पार्टी होइन चाहिँ, होइन। तर एउटा कुरा के हो भने कामको जो कुरा गर्नुहुन्छ, हामी काम आवश्यक परेको बेलामा जे पनि काम हामीले गर्नुपर्छ र त्यो अप्ठ्यारो मान्न हुँदैन। उहाँ पनि विगतमा त्यो काम गरेर आएको व्यक्ति हो, आफै भन्नुभएको छ र त्यसलाई अन्यथा सम्झिन जरुरी छैन। र हामी दुर्गा प्रसाईको पछि लागेर हिँड्ने काम गर्दैनौँ।
तर दुर्गा प्रसाईले भन्नुभयो तिनकुने घटना चाहिँ जसरी भयो यसमा राप्रपाको हात छ, राप्रपाले नै मेरो आन्दोलन तुहाएर मलाई फसाउने पनि राप्रपा भनेर किन भन्नुभयो त?
मैले अघि नै भनिसकेँ, किन होइन दुर्गा प्रसाईले के के भन्छन् भन्ने कुराको हामी पछि लाग्दैनौँ।
किन भने तपाईँलाई यति गम्भीर आरोप लगाएको छ तपाईँहरूलाई, हेर्नुहोस्।
न दुर्गा प्रसाईसँग औपचारिक रूपमा हामीले साइन गरेर त्यो आन्दोलनको कार्यक्रम तय गरेका थियौँ। हाम्रा केही पार्टीका नेता बनिने साथीहरू त्यहाँ जानुभयो दुर्गा प्रसाईको कार्यक्रममा जानुभयो। भलै त्यो राज संस्था, हिन्दू राष्ट्र र चाहिँ सङ्घीयता खारेजीको एजेन्डा चाहिँ छ भनेका कारणले गर्दाखेरि चाहिँ हाम्रो पार्टीको साथीहरू त्यहाँ सहभागी हुनुभयो।
तर औपचारिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले दुर्गा प्रसाई र चाहिँ राप्रपाले चाहिँ सही गरेर औपचारिक रूपमा त्यो कार्यक्रम भएको छ, कमिटमेन्ट भएको छ, औपचारिक कुनै घोषणा भएको छ, कहीँ भएको छैन चाहिँ। त्यसले गर्दाखेरि चाहिँ दुर्गा प्रसाईले उहाँले के के भन्नुहुन्छ त्यो भनेको पछाडि चाहिँ हामी लाग्न जरुरी छैन र हामी लाग्दा पनि लाग्दैन।
तर राजावादीहरूको आन्दोलन तुहाउने नै राप्रपा हो भनेर भनियो, राजावादीहरूको आन्दोलन तुहायो भनेर भन्नुभएको छ तपाईँहरूलाई।
त्यो अत्यन्त गलत कुरा हो, त्यो अत्यन्त गलत कुरा हो। जति आन्दोलन भयो त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको देशभरिको जो संरचना थियो त्यो संरचनाका कारणले त्यो आन्दोलन त्यहाँसम्म पुगेको हो। त्यो हैसियतमा जुन आन्दोलनको जति उचाइमा पुग्यो,
तीन कुनेको घटनामा पनि घुसपेट भयो भनेर उहाँले सङ्केत गर्न खोज्नुभयो क्या, मेरो आन्दोलनमा चाहिँ घुसपेट भयो।
कसको घुसपेट भयो त? अनि कसको घुसपेट भयो भने
अब खै उहाँले त राजावादीहरूलाई दोष दिइरहनु भएको छ, राप्रपा घुसपेट भयो भनेर भनिरहनु भएको छ।
त्यो सब बेकार कुरा हो, सब बेकार कुरा हो।
पहिले चाहिँ सँगै कार्यक्रम गर्ने, पछि गएर मलाई मात्र दोष थुपार्ने काम चाहिँ गर्यो। लिङ्गदेनको चाहिँ दुवै चरित्र देख्यो, लिङ्गदेनले मलाई फसायो भनेर भन्नुभयो त, लिङ्गदेनले मलाई फसायो किन भन्नुभयो त उहाँले?
त्यत्रो मिडियामा सार्वजनिक भयो, घुसपेट त भयो, घुसपेट त भयो, तर राज्य पक्षको भयो। राज्य पक्षले घुसपेट गरायो, राज्य पक्षले त्यो घटना घटाउनमा चाहिँ जिम्मेवार छ।
राजेन्द्र लिङ्गदेनले चाहिँ गुण तिर्नु भएन, मलाई बैगुन लगाउनु भयो भनेर भन्नुभयो। खैर अब तपाईँहरू जान्ने कुरा हो, उहाँ राजेन्द्र लिङ्गदेनप्रति कटाक्ष हुनुहुन्छ। सर दुर्गा प्रसाईले भन्नुभयो अब म राजनीतिक पार्टी खोल्छु र चाहिँ राप्रपालाई काउन्टर गर्छु। राप्रपाभन्दा ठुलो पार्टी बनिदिनु भयो भने 84मा
मैले अघि नै भनिसकेँ, अघि
न तपाईँहरूभन्दा ठुलो पार्टी यदि दुर्गा प्रसाईले पार्टी खोल्नुभयो र राजावादी र हिन्दूवादी बनेर आउनुभयो भने तपाईँहरूको मत सबै गर्लाम गुरुङ लगेर जानुभयो, दुर्गा प्रसाई हिरो हुनुभयो र दुर्गा प्रसाई देशको मन्त्री प्रधानमन्त्री भइदिनु भयो भने हेरेको हेरे होइन त राप्रपा।
त्यो उहाँले के के गर्नुहुन्छ, के के भन्नुहुन्छ त्यसको पछि मैले लाग्न हामी जरुरी छैन र हामी लाग्दैनौँ भन्ने कुरा अघि नै मैले तपाईँलाई भनिसकेँ। र न उहाँले पार्टी खोलेर चाहिँ त्यो पार्टी सम्भव छ। पार्टीमा चाहिँ स्थिर ठिक ढङ्गको नेतृत्व चाहिन्छ, ठिक ढङ्गको विचार चाहिन्छ, होइन? अब जति बेला जे पनि मन लाग्दै गरेर हिँड्ने, जे पनि भन्दै हिँड्ने, जे पनि बोल्दै हिँड्ने, त्यो गरेर कुनै न पार्टी बन्छ न कुनै त्यो पार्टी स्थापित हुन्छ। त्यस कारणले गर्दा यस्तो कुराको पछि हामी लाग्न जरुरी छैन र हामीले चिन्ता पनि लिँदैनौँ,
त्यसो भए दुर्गा प्रसाईको पार्टीबाट तपाईँहरूलाई थ्रेट छैन, तपाईँहरूको पार्टीलाई कुनै हानि गर्दैन।
कुनै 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 गर्दैन।
उहाँको पार्टी खोल्यो भने कसलाई घाटा होला त? उहाँ त भनिसक्नुभयो म त राजावादी हो, मैले त 2047 सालको संविधान चाहिन्छ, राज संस्था सहितको प्रजातन्त्र मेरो मूल स्ट्रिम हो, सनातन हिन्दू राष्ट्रको पक्षमा उभिन्छु भने त्यो एजेन्डा र तपाईँको सबै हेर्दाखेरि डिट्टो तपाईँहरूको कपी एन्ड पेस्ट हो।
होइन, त्यो होइन, कुनै पनि नेतृत्वले बोलेको कुरामा विश्वसनीयता चाहिन्छ।
त्यो पार्टी उदय भइरहँदा या जन्म भइरहँदा के गणतन्त्रवादीको मत लिन्छ र उसले कसको लिने? राजावादीकै मत लिने हो।
होइन,
त्यो मत कसको काट्छ भने राप्रपाको काट्ने हो।
पार्टी खोल्दैमा जनताले भोट हालिहाल्दैनन्, त्यो कुरा हामीले बुझ्नु पर्दछ।
भोट हाल्दैनन्, दुर्गा प्रसाईले भोट हाल्दैनन्,
अहिले पनि धेरै पार्टी छन्, राप्रपासँग मिल्दोजुल्दो पनि अर्को पनि एउटा अहिले विभाजन नभए पनि राप्रपा नेपाल भन्ने पनि अहिले एउटा पार्टी छ।
कमल थापाको छ।
त्यो पार्टीले गएको निर्वाचनमा कति भोट ल्यायो त्यो पनि तपाईँहरूलाई जानकारी होला। त्यस कारणले पार्टी खोल्दैमा जनताले पत्तै हाल्दैनन्, विश्वास गरिहाल्दैनन्। त्यो कसैले पार्टी खोल्यो भनेर चाहिँ त्यसमा चिन्ता गर्नु पनि जरुरी छैन।
तपाईँलाई के लाग्छ त धनबहादुर बुढा सर, दुर्गा प्रसाईले 84मा चुनाव जित्ला?
त्यो कुरै नगर्नुहोस् कि कुरै छैन छैन, त्यो विश्लेषण किन नगर्ने, गर्छौँ, तर हामीले कुनै चिन्ता गर्दैनौँ, त्यो त्यतापट्टिको चिन्ता गर्दैनौँ।
न भनौँ न, तपाईँलाई केही एजम्सन छैन? तपाईँ के विश्लेषणै गर्नु न। 84मा राप्रपाले कति सिट ल्याउला?
तपाईँले म के कुरा भन्न चाहन्छु भने समकालीन नेपालको राजनीतिमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन नेतृत्व छ त्यो नेतृत्व जुनसुकै अग्नि परीक्षामा पनि त्यो बस्न तयार भएको नेतृत्व छ। हामी दावाका साथ भन्छौँ, गर्वका साथ भन्छौँ, यदि त्यो नभएको भए संसदमा आज राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई आज चाहिँ कुन अवस्थामा चाहिँ भोग्नु परिराखेको छ उहाँले भने, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले पनि कुनै गल्ती गरेको भए, कुनै त्रुटि गरेको भए, भ्रष्टाचार गरेर आमाको रगत खानु सरहो, भ्रष्टाचारमाथि डोजर चलाउने मन छ, भ्रष्टाचारीमाथि छानबिन गर्दाखेरि सबैभन्दा पहिला मबाट सुरु गर्नुहोस् भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले चुनौती दिनुभएको छ। यो कुराको तपाईँहरूलाई हेक्का छ कि छैन? यदि उहाँले कहीँ त्रुटि गरेको भए, बदमासी गरेको भए उहाँ बाँकी रहन्थ्यो होला, उहाँलाई बाँकी राख्थ्यो होला। उहाँ निष्कलङ्कित भएर हरेक अग्नि परीक्षामा पास भएर आएको व्यक्ति हो। त्यो भएका कारणले नै संसदमा त्यो आवाज उठाउन सक्ने त्यो हैसियत र क्षमता सामर्थ्यको विकास भएको। बजारमा छिटफुट हुने हल्ला, छिटफुट गरिने भ्रम, कोही कसैले केही सानातिना कुराहरू भन्ने, यहाँ 3 करोड मान्छेको सर्वसम्मत नेता को छ त भने चाहिँ कोही न कसैको बारेमा त अर्कोले टिप्पणी गरेकै हुन्छ।
न मैले एउटा कुरा तपाईँसँग जान्न चाहेको बुढा सर, 84को चुनावमा राप्रपाले कति सिट जित्ला?
त्यस कारणले गर्दा कोही पनि भ्रममा पर्न जरुरी छैन। यहाँ सुन्नुहोस्, अनि हामी अब देशमा भएका राजनीतिक पार्टीको एकमात्र विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी।
एकदम हामी त्यो दावाका साथ भन्छौँ।
तर केपी शर्मा ओलीले के भन्नुभयो प्रधानमन्त्रीले भने, झापामा चुनाव त्यो पनि लिङ्गदेनले मेरो मत बिना जितेर देखाउ त भनेर हिजो भन्नुभयो। तपाईँ के भन्नुहुन्छ ल भन्नु।
उहाँको हालत के हो? राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन, राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँले दया गर्नुभएको निगाह गर्नुभएको।
दया लिङ्गदेनलाई दुई दुई पटक मैले जिताइदिएको, दुई दुई पटक लिङ्गदेनलाई जिताउने मान्छे म हो भनेर देशको प्रधानमन्त्रीले भन्नुभयो, लिङ्गदेनजी अब चुनाव जितेर देखाऊ झापामा।
अनि उहाँलाई त उहाँ कसको दयाबाट जित्नुभयो? अनि उहाँ अनि दुई दुई पटक केपी ओली कसको सहयोगमा चुनाव जित्नुभयो? यो कुरा थाहा छ कि छैन तपाईँलाई? दुई दुई पटक केपी ओली कसको सहयोगमा चुनाव जित्नुभयो? उहाँले अर्कालाई त औँला ठडाउनु भयो, आफू कसको सहयोगमा चुनाव जितियो भन्ने कुरा थाहा छ कि छैन? त उहाँले हामीलाई चुनौती दिनुहुन्छ भने हामीले पनि उहाँलाई चुनौती दिन्छौँ। हाम्रो सहयोग बेगर तपाईँ कसरी जित्नुहुन्छ?
उहाँलाई ओलीजीलाई जिताएको राप्रपाले हो त।
चाहिँ राप्रपाले हो त्यो दमक नगरपालिका।
तर उहाँहरूले के भन्नुहुन्छ भने यदि एमाले चाहिँ रूपन्देहीमा, चितवनमा, झापामा मत नदिएको भए इभन जुम्लामा पनि यी कोही पनि जितेर आउँदैन थियो भनेर भन्नु भने के हो?
उहाँले त हामीलाई 3 ठाउँमा मात्रै सहयोग गर्नुभयो। हाम्रो कारणले उहाँले 20औं ठाउँमा चुनाव जित्नुभयो। हामीले 20औं ठाउँमा उहाँले सहयोग गरेका छौँ।
तपाईँहरूले कम्युनिस्टलाई भोट हाल्नुभयो
झापाको दमक नगरपालिकामा त्यहाँ राप्रपाले हेर्नुहोस्, अहिले राप्रपाको मेयर हुनुहुन्छ त्यहाँ। त्यहाँ हाम्रो पकड छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको बलियो उपस्थित छ केपी ओलीको क्षेत्रमा चाहिँ। त्यो बलियो उपस्थित नभएको भए राप्रपाले कसरी मेयर जित्थ्यो होला? उहाँको निर्वाचन क्षेत्रमा राप्रपाको मेयर छ।
खै, तर उहाँले त भन्नुभयो नि त लिङ्गदेन बिचरालाई त मैले मत दिएर हो, मैले नउठाइदिएको भए, मैले सहयोग नगरिदिए कहिले जित्दैन थियो, अब जितेर देखाओस् त 84मा भनेर भन्नुभएको छ।
त्यो उहाँको बाध्यता थियो, त्यो बाध्यता थियो।
अब जितेर देखाउनुहोस्,
राष्ट्रिय प्रजातन्त्र पार्टीको सहयोग र समर्थनले उहाँले चुनाव जित्नुभयो, त्यो आवश्यकता थियो। र हाम्रो पार्टीको अध्यक्षको निर्वाचन क्षेत्रमा उहाँलाई पनि सघाउनु भयो। चुनावी चाहिँ तालमेल भएको थियो। स्वाभाविकले केही निश्चित ठाउँहरू
अब जित्नुहुन्छ त झापामा एमालेको सहयोग बिना लिङ्गदेनले, ओलीको सहयोग बिना?
एमालेको सहयोग कुनै पार्टीसँग पनि सहकार्य नगरिकन हाम्रो पार्टीको अध्यक्षले केन्द्रीय समितिको बैठकमा उद्घोष गर्नुभएको छ, हामी कसैसँग सहकार्य नगरिकन एक्लै चुनाव जित्छौँ। एउटा परिस्थिति थियो, एउटा समय थियो, त्यो बेला कसैको सहयोग हामीलाई चाहियो होला र अरूलाई सहयोग पनि गऱ्यौँ होला। एकलौटी सहयोग हामीले अर्काको निगाहमा जितेको होइन, सहयोग आदान प्रदान भएको हो। हाम्रो सहयोग बेगर उहाँ पनि चुनाव जित्नुहुन्थेन, जित्ने भए किन हाम्रो चाहिँ त्यहाँ सहयोग लिनुहुन्थ्यो? तर आगामी निर्वाचनमा एक्लै राष्ट्रिय प्रजातन्त्र पार्टीले झापा क्षेत्र नम्बर 3 मा चाहिँ चुनाव जित्छ भनेर केन्द्रीय समितिमा अध्यक्षले बोल्नुभएको छ।
तपाईँ कालीकोटको मान्छे, एकजना मलाई जुम्लाको सांसद छिरिङ ल्यामु लामाजीले के भन्नुभयो माओवादी सांसदले भने ज्ञानेन्द्र शाही अब जुम्लामा चुनाव जित्यो भने कान काटेर फालिदिन्छु भनेर भन्नुभएको छ। ज्ञानेन्द्र शाहीले जुम्ली जनतालाई झुक्क्याउनु भयो भनेर भन्नुभएको छ। तपाईँको नेता ज्ञानेन्द्र शाही हो, अब महामन्त्रीमा पनि उठ्दै हुनुहुन्छ, जित्नुहुन्छ उहाँले चुनाव?
अब मलाई अब चिन्ता के भयो भने उहाँले कान काट्नुपर्ने हो। अब उहाँले चुनाव जितेपछि, ज्ञानेन्द्र शाहीले चुनाव जितेपछि उहाँले कान काट्नुपर्ने रहेछ। ज्ञानेन्द्र शाहीले फेरि चुनाव जित्नुहुन्छ, उहाँले कान काट्नुपर्ने भयो।
एकजना त्यो सोसल मिडियामा पनि बोल्नुहुन्छ विकास शाही, उहाँले पनि भन्नुभयो जुम्ली जनतालाई चाहिँ ज्ञानेन्द्र शाहीले झुक्क्याएको हो भनेर भन्नुभयो। त्यो भनेर दिएको होइन कि उम्मेदवार राम्रो नभएर गणतन्त्रवादी भनेर मत दिएको, राजावादी भनेर मत दिएको होइन भनेर भन्नुभएको छ। के हो खास?
त्यही त, उम्मेदवार राम्रो नभएको भनेको त्यत्रो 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 त्यत्रो
ज्ञानेन्द्र शाहीलाई गणतन्त्रवादी भनेर दिएको हो क्या मान्छेले, राम्रो उम्मेदवार भनेर, राजावादी भनेर दिएन भन्छन् जुम्ली जनताले है। खै के हो भने विकासजी जानुन् या त्यो हाम्रो छिरिङजी जानुन्, के ज्ञानेन्द्र शाही अब जुम्लाबाट चुनाव जित्छन् त?
ज्ञानेन्द्र शाही जुम्ली जनताको ढुकढुकी हो। उहाँले जुम्लाको बारेमा आज कोही एकजना सांसद यति धेरै लोकप्रिय छ भने एकजना ज्ञानेन्द्र शाही लोकप्रिय छन्। त्यो जुम्लाको सांसदलाई, जुम्लालाई, त्यो ठाउँलाई विगतमा थुप्रै सांसदहरू भएका थिए।
हो।
योभन्दा पहिला पनि त सांसद थिए, कसैले चिन्दथे? देशव्यापी रूपमा कसैले चिन्दथे? केही निश्चित मान्छेले चिन्थ्यो होला। आज ज्ञानेन्द्र शाहीले जुम्लालाई नेपालभरि होइन संसारभरि चिनाएका छन्। जुम्लाको समस्यालाई सदनमा जोडतोडका साथ उठाइराखेका छन्। त्यो जुम्लाको आवाज सिंहदरबारमा पुगेको छ, संसद भवनमा पुगेको छ, त्यो जुम्ली जनताले बुझेका छन्। त्यस कारणले गर्दा कोही व्यक्तिले आरोप लगाउँदैमा केही हुँदैन, राजनीतिमा आरोप लगाउनेको कमी हुँदैन, तर फेरि पनि जुम्ली जनताले ज्ञानेन्द्र शाहीले चुनाव जिताउँछ।
अब तपाईँ कालीकोटको नेता, माओवादीको पकड छ त्यहाँ, द्वन्द्वकालदेखि त्यहाँ चाहिँ ढुङ्गा माटो सबै माओवादी। धनबहादुर बुढाजी तपाईँ पार्टीको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ, चुनाव उठ्नुभयो भने कति मत ल्याउनु होला तपाईँले त्यहाँ?
होइन, उठ्नु भयो भन्ने होइन, म उठ्दै आइराखेको छु। कसैलाई निर्विरोध हामीले छोडेका छैनौँ।
कति मत आएको थियो तपाईँको 79मा? याद छैन?
म 2070 सालमा पनि लडेको थिएँ र पछिल्लो 2079 सालमा पनि लडेको थिएँ। तर 79 सालमा एक्लै पार्टी थिएन, माओवादीसँग नेपाली काङ्ग्रेस ठुलो दल पनि थियो, समाजवादी पार्टी पनि थियो, उहाँहरूको विशाल गठबन्धन थियो। गठबन्धनका बावजुद पनि हामीले उहाँहरूसँग चुनावमा चाहिँ प्रतिस्पर्धा गऱ्यौँ, चुनाव लड्यौँ, चुनावको सामना गऱ्यौँ। र के हुन्छ भने जनमत हेर्नुहोस्, जनमत भनेको कुरा के हुन्छ भने तपाईँलाई थाहा छ, म सम्झना गरौँ विगतमा 2064 सालमा माओवादी पहिलो पटक संसदमा छिर्ने बेला उसको जनमत कति थियो? 240 सिटमा 120 सिट लागेको थियो। आजको माओवादी कुन अवस्थामा छ? 32 सिटमा गएर खुम्चिनु परेको छ। अनि कुनै बेला नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसको दुई दुई पटक बहुमत आएको थियो। त्यसपछि गएर नेकपा जुन बनेको थियो माओवादी र एमाले सहितको चाहिँ एकता गरेर, त्यो नेकपाले झन्डै 2/3 नजिक पुगेको थियो भने आज के अवस्थामा छ भने माओवादी, हिजोको माओवादी आज माओवादी त्यही अवस्थामा छ देशमा। आज जनताले कसरी हेरिराखेका छन् त्यो पार्टीलाई? त्यसैले कालीकोटमा दुई दुई पटक चाहिँ उहाँहरूले सहकार्य गर्नुभयो, कुनै बेला एमालेसँग सहकार्य गर्नुभयो, कुनै बेला नेपाली काङ्ग्रेस लगायतका दलसँग सहकार्य गर्नुभयो भने त्यो सहकार्यका कारणले गर्दाखेरि उहाँले भाग खाइराख्नु भएको छ।
यो बुढा सर, तपाईँलाई जिताएर के पाउने? महेन्द्रबहादुर शाहीलाई जितायो भने कहिले मन्त्री कहिले मुख्यमन्त्री। कालीकोटका निम्ति त महेन्द्रबहादुर शाहीको विकल्प छ र?
म व्यक्तिगत रूपमा महेन्द्रबहादुर शाहीको टिप्पणी गर्न चाहन्न।
उहाँ त मुख्यमन्त्री बन्नुभयो, तपाईँको हैसियत छ र भने के भन्ने भने?
व्यक्तिगत रूपमा उहाँसँग कुनै होइन, तर चुनाव लड्दा पनि हामी उहाँसँगै लड्दै आएका छौँ।
ठिक छ त, जनताले त उहाँलाई विश्वास गरे,
लड्दै यस मानेमा आएका छौँ भने भविष्यमा एक दिन त्यो जनमत हामीले पनि लिन्छौँ भनेर लड्दै आएका छौँ।
त्यो सपना देख्न पाइयो। तर अहिले महेन्द्रबहादुर शाहीको विकल्प छैन। कालीकोटमा कति विकास गर्नुभयो महेन्द्रबहादुर शाहीले?
होइन, अहिले छैन, योभन्दा पहिला भयो, अब विकल्पै विकल्प छ,
मुख्यमन्त्री बन्नुभयो, सुन्नु न, मुख्यमन्त्री बन्नुभयो, उहाँ मन्त्री बन्नुभयो, अहिले पनि केन्द्रमा सांसद हुनुहुन्छ। महेन्द्रबहादुर शाहीले कति विकास गर्नुभयो कालीकोटमा?
केही विकास भएको छैन, केही विकास छैन।
के गर्नुभयो महेन्द्रबहादुर शाहीजी? उहाँले भन्दै हुनुहुन्छ केही पनि गर्नुभएको छैन। तपाईँ त खालि हो, त्यसो भए मुख्यमन्त्री हुनुभयो। गाडी हाडी त किने देख्छु मैले, अलि राम्रै ठुलै गाडी किन्नु भएको होइन, राम्रै गाडी किन्नु भएको, खै अब पैसा घरकै पैसाले होला।
हो, त्यही विकास भयो होला नि त, त्यही विकास भयो होला,
यो महेन्द्रबहादुर शाहीको पैसाको स्रोत के हो
थाहा छैन। त्यो अरू स्रोतको बारेमा मलाई जानकारी छैन।
थाहा छैन?
स्रोतको बारेमा जानकारी नभएको कुरा अनावश्यक मान्छेले ब्लेम लगाउनु हुँदैन। तर त्यही क्षेत्रको मुख्यमन्त्री हुँदाखेरि, मन्त्री हुँदाखेरि होइन,
अनि तपाईँ के चुनाव लड्ने त भने पैसा ऐसा छैन, खालि के चुनाव लड्ने त? खालि त्यो झोला बोकेर के चुनाव लड्ने भने?
हामी चाहिँ
उहाँहरू त गाडीमा सरर हिँड्ने, कस्तो राम्रो चिटिक्क देखिनुहुन्छ, हाइटी हुनुहुन्छ, कालो कोट लगाएपछि त सरर एउटा बाबु साहब आयो, बाबु साहब आयो भन्नुहुन्छ कालीकोटमा।
हो त्यो कम्युनिस्ट पार्टीको नेता त्यस्तै हुन सुहाउँछ नि त। जनतालाई हिजो जे सपना बेचिएका थिए कम्युनिस्टको नाममा, होइन, कम्युनिस्ट पार्टीको नेताले त्यस्तै हुँदा सुहाउँछ र त्यस्तै भएर पत्याएर जनताले फेरि पनि पत्याउँछन् भने ठिक छ त, जनताले पत्यायो भने ठिक छ त। तर एक दिन सत्य के हो झुट के हो भन्ने कुरा त जनताले पनि बुझ्ला नि।
माओवादीले कालीकोट, मुगु, जुम्ला, हुम्ला भन्नु, प्युठान, रुकुम, रोल्पालाई के दियो? माओवादीले जहाँ जनयुद्धका यी गढ एरिया या भनौँ इलाका आधार क्षेत्र हुन्, यस ठाउँका जनताले माओवादीबाट के पाए?
गरिबी थियो त्यो क्षेत्र, पछाडि परेको थियो, भौगोलिक रूपमा पनि विकट थियो, आर्थिक रूपमा पनि विपन्नता थियो। त्यस्तो ठाउँहरूमा गरिबलाई सपना बेचियो, सपना बेचेर उनीहरूलाई जगाइयो। आज त्यो ठाउँमा चाहिँ ती गरिबका छोराछोरी अहिले पनि कि काला पहाडमा छन् कि चाहिँ साउदी दुबई कतारतिर चाहिँ बेल्चा हानिरहेका छन् गरिबका छोराछोरीहरू। आज कोही पनि युवाहरू गाउँमा बस्न सक्ने अवस्था छैन, कारण उनीहरूसँग रोजगारी छैन, उनीहरूसँग कुनै सृजनात्मक काम गर्ने अवसर छैन, अनि उनीहरू घर छोड्न बाध्य छन्। चाहिँ आज त्यही पायो नेपालीका छोराछोरीहरूले, गरिबका छोराछोरीहरूले। त्यो विकट दूरदराजको बस्तीहरूमा आज जनताले पाइराखेको त्यही नै हो,
अहिले नेपाली जनता व्यवस्था परिवर्तनको पक्षमा कि अवस्था परिवर्तनको पक्षमा?
व्यवस्था परिवर्तनको पक्षमा र व्यवस्था परिवर्तन मार्फत अवस्था परिवर्तन।
खै तपाईँहरू व्यवस्था भन्नुहुन्छ, अवस्था परिवर्तन गर्न आएको एउटा पार्टी 3 महिनामै तपाईँभन्दा ठुलो भइदियो।
त्यो त्यसमा पनि कहिलेकाहीँ जनता झुकिन पाइन्छ, जनता झुकिन पाइन्छ, कहिलेकाहीँ झुकिन्छन्।
जनता कसको पक्षमा रहेछन् भन्ने कुरा त देखियो होला नि।
त्योभन्दा यो अलिकति नै को झुक्क्याउने पार्टी भन्दा पनि जनता झुक्किन सक्छन्, यसले पो राम्रो गर्छ कि, यसले पनि राम्रो गर्छ कि भन्ने लागेर जनता झुक्किन सक्छन्।
ए भने रासपा भनेको झुक्क्याउने पार्टी हो,
तर सत्य भनेको सत्य नै हुन्छ।
तर नेपालमा राजा फर्किनु होला र भने कता कता म देख्छु, कुन मार्केट होटलमा देख्छु, कहिले सोल्टीमा देख्छु, कहिले दरबार मार्गमा कफी खाइरहेको देख्छु पूर्व राजा ज्ञानेन्द्र शाहलाई, कहिले नाति जुम्ला पुगेको देख्छु म, कहिले कता कता। के लाग्छ त यो देशमा जनताले राजा ल्याउलान्?
हामीलाई हाम्रो मान्यता के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता देशमा एउटा अभिभावक चाहिन्छ, चुनावी राजनीतिभन्दा माथि उठेको संस्था, कुनै पार्टी बोक्नु नपर्ने। राप्रपाले उठाएको कुरा राप्रपाको राजा बनाउन खोजेको होइन, नेपाली जनताको राजा, त्यो पनि चुनावी राजनीतिभन्दा माथि उठेको चाहिँ त्यस्तो एउटा संस्था, सबैले विश्वास गर्ने, सबैले भरोसा गर्ने, त्यो एउटा देशको इज्जतको निम्ति, देशको प्रतिष्ठाको निम्ति, देशको स्वाभिमानका निम्ति एउटा राज संस्थाको परिकल्पनामा राप्रपाले गरेको हो। तर जनताबाट निर्वाचित, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अहिले भएको प्रधानमन्त्रीभन्दा बलियो प्रधानमन्त्री, जनताको छोरा, शक्तिशाली प्रधानमन्त्री, देशभरिका जनताले मत हालेर चुनेको प्रधानमन्त्री राप्रपाले खोजेको छ। अहिले त केपी ओलीलाई झापा 5 को त्यो पनि त्यहाँको राप्रपाको पनि चाहिँ मतदाताले भोट हालेर जिताएको प्रधानमन्त्री मात्रै उहाँ।
एक्लै पनि एमालेकाले मात्रै हालेर जित्न सक्ने अवस्था थिएन। त्यहाँ राप्रपाले सपोर्ट गरेर जितेको प्रधानमन्त्री, देशभरिका जनताले त केपी ओलीलाई प्रधानमन्त्री भोट हालेर बनाएको होइन। हामीले परिकल्पना गरेको प्रधानमन्त्री देशभरिको जनताले मतदान गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकको भूमिकामा राज संस्था,
राज संस्था।
राज संस्था अभिभावक, त्योभन्दा माथि
तर अहिले लिपुलेख लिम्पियाधुरा र कालापानीको विषय जब विवादमा आउँछ तब तब स्वर्गीय राजा महेन्द्रको चाहिँ अहिले चर्चा सुरु भयो। सन् 1960 ताको समयमा स्वर्गीय महेन्द्रले चाहिँ 1962 को चीन भारतको लडाइँको बेला कालापानीमा भारतीय सेना राख्दा पनि नेपालको बारेमा चुइक्क नबोल्नु र नेपालको भूमि दिनुभयो भनेर आरोप लाग्छ, के भन्नुहुन्छ?
त्यो आरोपका लागि आरोप हो। राजा महेन्द्र एउटा दूरदर्शी र साहसी एउटा राजा मात्रै नभएर देशलाई नेतृत्व गर्ने क्षमता भएको राजा हुनुहुन्थ्यो। उहाँले नेपाललाई एउटा दिशामा विकासको गतिमा अगाडि बढाउने उहाँसित रोडम्याप पनि थियो र त्यो बेलाको परिस्थितिलाई उहाँले मध्यनजर गरेर त्यहाँनिर उहाँले खेल्नुपर्ने भूमिका उहाँले खेल्नु भएको थियो। तर यो होइन कि राजा महेन्द्रका कारणले कालापानी लिम्पियाधुरामा चाहिँ नि त्यो भारतीय सेना आएर सिमाना छोडेको
भारतीय सेना राख्नका निम्ति मन्जुरी दिएको हो कालापानीमा बस्नका निम्ति, किन भन्छन् अहिले नेताहरू त्यो बेला गल्ती भयो, त्यही बेला राजा महेन्द्रले एक्सन लिएको भए, नराख्न दिएको भए, त्रिदेशीय एउटा पोइन्ट बनेको थियो, त्यो बेला चाहिँ अब्जेक्सन गरेको भए मतलब गर्नु भएन, सत्ता टिकाउनलाई भन्छन्, खै के हो अहिले भनिरहनु भएको छ।
होइन, होइन, अब होइन, त्यो होइन, त्यो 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 विपक्षीहरूले लगाएको आरोप हो।
अब ओलीजी हो, ओलीजी प्रधानमन्त्री
त्यसो भए उहाँहरूले हटाए भइहाल्यो नि। त्यो राजा महेन्द्रलाई आरोप लगाइयो, राख्नुभयो अरे। उहाँले किन अहिलेसम्म त्यसलाई कायम राखे? उहाँहरूको त्यसपछि 46 सालभन्दा यताको सबभन्दा लामो समय सरकार त उहाँहरूको छ नि त। सरकारमा उहाँहरू हुनुहुन्छ, अहिले पनि उहाँहरू हुनुहुन्छ, अनि उहाँहरूले हटाए भइगयो नि।
त लिपुलेख लिम्पियाधुरा कालापानी कसले दियो त भारतलाई? कसरी भारतको भयो त? नेपालको भूमि कसरी भारतको भयो? यदि त्यो बेलाका शासकहरूले यसमा मन्जुरी नदिएको भए के हाकाहाकी दादागिरी देखाएर भारत आयो त त्यहाँ सेना राख्न?
होइन, त्यो बेलाको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलनका हिसाबले अब त्यहाँ आउने परिस्थिति त्यो बेला बन्यो होला, होइन? हामीले अब त्यही कुरा अनुमान गर्न सक्छौँ। तर म के कुरा भन्न चाहन्छु भने 46 सालको राजनीतिक परिवर्तन पश्चात अधिकांश समय काङ्ग्रेस, एमाले र माओवादी अहिले पनि दुईटा ठुला दलकै सरकार छ। उहाँहरूले किन राख्न दिएको के? त्यो अर्काले गलत गरेको छ भने त्यो गलतमा सही हिसाब गरेर किन बसेको? आफूले हटाउनु पर्दैन? आफूले त्यो चाहिँ बेठीको भनेर हटाउनु पर्छ कि पर्दैन चाहिँ? हो, अर्कालाई गलत गर्यो भनेर मात्र होइन, आज उहाँहरूको आत्मा छ। यति लामो समय 46 सालभन्दा अहिलेसम्म चाहिँ त्यो दायित्व उहाँहरूको हो चाहिँ। त्यसैले गर्दा अहिले वर्तमान सरकार
अहिले सीमा विवाद, भूमि विवाद भयो हेर्नुहोस्, हाम्रो भूमि भारतले हाम्रो भनेर दाबी गर्न थाल्यो हेर्नुहोस् त। लिपुलेख लिम्पियाधुरा कालापानी विगतदेखि दस्तावेजहरू हेर्ने हो, हाम्रा चाहिँ कैयन चाहिँ तपाईँको हिस्टोरिकल म्यापहरू हेर्ने हो या ती लाइब्रेरीमा हामीले खोज्ने हो भने अहिले पनि हामी हाम्रा तथ्य प्रमाणहरू हामीसँग छन् सर। तर हामीले त्यो कहाँ गएर भन्ने भारतले बुझ्दैन, चीनले सहमति जनाइदियो हालसालै। अब प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय सहमति गरेर चाहिँ चीन र भारत जाने खोज्दै हुनुहुन्छ। के लिपुलेख लिम्पियाधुरा र कालापानीको विषय ओलीजीले उठाउन सक्नुहुन्छ?
उहाँले उठाउनुपर्छ, उहाँले उठाउनुपर्छ। उहाँको दुवै देशमा भ्रमण छ, चीनमा पनि छ, भारतमा पनि छ भने यति बेला उहाँले त्यो विषय उहाँले चाहिँ उठाउनु पर्दछ।
उठाउनुहुन्छ लाग्छ लाग्दैन तपाईँलाई?
उठाउनुहुन्छ उठाउनु हुँदैन त्यो चाहिँ हेर्न बाँकी छ, तर हाम्रो दृष्टिकोण उठाउनु पर्छ।
सदन अवरोध गरेको गरे हुनुहुन्छ, के गर्ने तपाईँहरू पनि अचम्म लाग्दो छ हेर्नुहोस्।
आफ्नो आफ्नो कुरामा हामी दृढ छौँ।
ल, thank you so much, समय दिनुभयो, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री धनबहादुर बुढा संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।